दशैं, तिहार, छठ जस्ता चाडपर्वको बेला सांसद आफ्नो निर्वाचन क्षेत्रमा जाने भएकाले अधिवेशन अन्त्य गरिएको हो। दुवै सभाको बिहिबारको बैठकमा राष्ट्रपतिले अधिवेशन अन्त्यबारे पठाएको पत्र अध्यक्ष र सभामुखले सुनाएसँगै संघीय संसदको दोस्रो अधिवेशन सकिएको छ। चालु अधिवेशन अन्तर्गत प्रतिनिधि सभाका 79 र राष्ट्रिय सभामा 61 वटा बैठक बसेका छन्। संघीय संसदको तल्लो सदन प्रतिनिधि सभा तुलनात्मक रूपमा माथिल्लो सदन राष्ट्रिय सभा भन्दा केही शक्तिशाली हुन्छ। दोस्रो अधिवेशनका रूपमा लिइने वर्षीय अधिवेशनको सुरुदेखि अन्त्यसम्म 135 दिनमा 79वटा बैठक बसेको छ। यस अवधिमा प्रतिनिधि सभाले 18 विधेयक पारित गरेको छ। मौलिक हकलाई कार्यान्वयन गर्न बनेका 16 विधेयक पारित भएका छन्। 193 घण्टा काम कारबाही गरेको प्रतिनिधि सभाले संघीय कार्यान्वयनका लागि आवश्यक विधेयक पारित गर्न सकेन। संघीय संरचना कार्यान्वयनका लागि 100 केही पुराना ऐन कानूनलाई पुनरावलोकन, संशोधन वा परिमार्जन गर्न प्रतिनिधि सभाको दोस्रो अधिवेशन असफल रह्यो। के के गर्यो काम? सरकारको नीति तथा कार्यक्रममा र वार्षिक बजेट पारित, प्रतिनिधि सभा तथा राष्ट्रिय सभाको नियमावली पारित, संयुक्त सभा र समिति सञ्चालन सम्बन्धी नियमावली पारित, मौलिक हकसँग सम्बन्धित 16 कानून पारित भई प्रमाणीकरण राहदानी विधेयक पारित, नेपाल पक्ष भएका विभिन्न 4 महासन्धि अनुमोदन, प्रतिनिधि सभाले गर्न नसकेका काम, नागरिकता संशोधन गर्न बनेको विधेयक, चिकित्सा शिक्षा विधेयक, लेखा परीक्षण, भुक्तानी तथा फर्च्यौट र बीमा सम्बन्धी विधेयक। नागरिकता संशोधन, चिकित्सा शिक्षा र लेखा परीक्षण, भुक्तानी तथा फर्स्यौट र बीमा सम्बन्धी विधेयक पारित हुन सकेन। यसका अलावा संघीय संरचना कार्यान्वयन गर्न आवश्यक ऐन कानून निर्माणमा प्रतिनिधि सभाको दोस्रो अधिवेशन असफल देखियो। नेपालको राज्य शक्तिको प्रयोगका लागि बनाइनुपर्ने संघीय कानून, सामाजिक संस्कृतिको संरक्षण वा आर्थिक विकासका लागि विशेष संरक्षित वा स्वायत्त क्षेत्र कायम, संघको अधिकार अनुसूची 5 मा उल्लेख भएका अधिकार प्रयोगका लागि आवश्यक कानून, संघ र प्रदेशको साझा अधिकारका सम्बन्धमा आवश्यक कानून, संघ, प्रदेश र स्थानीय तहको साझा अधिकार प्रयोगका लागि आवश्यक कानून, राजस्व स्रोतको बाँडफाँडका लागि आवश्यक संघीय कानून, यी र यस्ता धेरै ऐन कानूनका लागि आवश्यक विधेयक मध्ये 5 देखि 7वटा सम्म संघीय संसदमा दर्ता भएका छन्। अझ आवश्यक 7वटा विधेयक सरकारले संसदमा दर्ता नै गर्न नसकेको कानून मन्त्रालयले जनाएको छ। यस्तै संघीय संरचना कार्यान्वयनका लागि संशोधन, पुनरावलोकन, परिमार्जन गर्न 100 पुराना कानून अझै अलपत्र अवस्थामा छन्। क्यामेरामा श्यामहरि पुडा सैनिकका साथ टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।